नमस्कार, कार्यक्रम व्यक्ति विशेषमा हार्दिक स्वागत छ। म हेरोस लप्चन। दर्शक महानुभावहरू, आज हामी विशेष गरेर राजनीतिक क्षेत्र वरिपरि रहेर बहस गर्नेछौँ। बहस गर्नको लागि आजका अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्र दोलखाका इन्चार्ज एवं पूर्व मन्त्री विशाल खड्का। उहाँलाई म कार्यक्रम व्यक्ति विशेषमा स्वागत गर्न चाहन्छु। विशालजी नमस्कार, यहाँलाई कार्यक्रम व्यक्ति विशेषमा स्वागत छ।
हजुर, धन्यवाद। यहाँ
तपाईँ मन्त्री हुँदाखेरि दोलखाको हकमा जति योजनाहरू ल्याउनु भयो हैन, जति योजनाहरू अघि सार्नुभयो, त्यो योजनाहरूले कतिको निरन्तरता पाइरहेको छ र कति योजनाहरू चाहिँ हटाए?
नेपालको विकासको संस्कृति नै हामी त्यति विकसित खालको मानसिकताबाट हामी लाएनौँ। हामी असाध्यै सङ्कीर्ण सोचमा छौँ, हामी दलीय सोचमा हेरिराखेका छौँ। अब दोलखा जिल्ला त्यस्तो जिल्ला हो जहाँनिर हामीले अहिले तपाईँ नेपालमा उज्यालो नेपाल भन्छौँ, कसले जस लिने नलिने अथवा लोडसेडिङ मुक्त भएको देश भन्छौँ, तर त्यो ऊर्जा जुन सपोर्ट गर्ने हिसाबले अहिले जति ऊर्जा छ त्यो त्यसको अनुपातमा हेर्दाखेरि झन्डै झन्डै 40-45% ऊर्जा हामीले दोलखाले राष्ट्रिय ऊर्जा क्षेत्रमा हामीले सपोर्ट गरिराखेका छौँ। अब त्योभन्दा अगाडि तपाईँ हेर्नुहोस्, अब नेपालमा सबैभन्दा पहिला चाँदीको सिक्का मुद्रा प्रचलनमा ल्याएको नै दोलखा राज्यबाट, दोलखाबाट सुरुवात भएको। त्यति बेला तिब्बतसँगको ट्रेडिङ गर्ने कुरा र तिब्बत र इन्डियासँगको ट्रेडिङ गर्ने नाकाको रूपमा दोलखाले काम गरेको थियो। त्यसैले त्यो तामाकोशी जुन बिचमा बगिराखेको छ, शुद्ध पानी मात्रै होइन, त्यहाँ एउटा ठुलो सभ्यता, ठुलो इतिहास र हाम्रो एउटा इतिहासको एउटा ठुलो एउटा गरुङ्गो कथा र इतिहास बोकेर चाहिँ उत्तरबाट दक्षिणसम्म बगिराखेको तामाकोशी नदी हाम्रो बिचमा छ, जो काठमाडौँबाट हेर्दाखेरि 130-35 किलोमिटरमा हामी चरीकोटमा पुग्छौँ। तर हामी अहिले पनि प्राकृतिक रूपमा त्यति सम्भावना, इतिहासको हिसाबले अब एउटा व्यावसायिक भनेको व्यापारको नाकाको रूपमा काम गरेर आएको जिल्ला, राजनीतिक नेतृत्वका हिसाबले
तर विकासको हिसाबमा त त्यति भएको छैन नि त, पछि परेको छ नि त।
एब्सोल्युटली म अहिले यो कुरा हामीले महसुस गर्नुपर्छ कि हामी अब त्यही अनुसार पञ्चायतकालदेखि अहिलेसम्म पनि हामी राजनीति नै गरिराखेका छौँ।
यहाँले यो भनिरहँदाखेरि
दोलखाली जनताले अब सधैँभरि अब सबै चुनावमा मतदान गरिराखेको छ, कहिले कसलाई मन पर्ला, कहिले कसलाई मन पराउला होइन, कहिले कुन पार्टी जित्ला, कहिले कुन पार्टीले हार्ला, त्यो फरक विषय हो। तर सधैँभरि अब सबै चुनावमा दोलखालीले त भाग लिएकै छ। अब फेरि अझ काठमाडौँ नेपालमा यसो च्याउसरी पार्टीहरू उम्रिने चलन भइसकेपछि एउटा नयाँ पार्टी उम्रिँदाखेरि अब त्यो दोलखा पनि मलिलै ब्याड हो, अब मधेसी दल पनि दोलखामा पनि चलि नै रहेको छ, राजनीतिक दलहरू भइरहन्छ। तर विकासमा हामी किन पछाडि पऱ्यौँ भन्दाखेरि चाहिँ जो तपाईँले तेरो मन्त्रीको कार्यकालमा तैँले के गरिस् भन्ने प्रश्नको पृष्ठभूमिमा मलाई यो चिज याद आउँछ कि पहिलो कुरा हामी त्यो दोलखाली भएर हामी सोचेनौँ भनेदेखि जब पार्टीको कार्यकर्ता, टोलको कार्यकर्ता म फलानु जातको, फलानु थरको, फलानु पुस्ताको, फलानु कुल घरानको मात्रै भनेर जति बेलासम्म हाम्रो त्यो सङ्कीर्ण सोच रहन्छ र विकासलाई पार्टी बनाउने साधनको रूपमा, हतियारको रूपमा हामीले बोकेर त्यो हतियार चलाउँछौँ, हाम्रो जिल्लाको विकास हुँदैन। त्यसैले अब केही कुराहरू जस्तो हामी पहिले त दोलखाली हो नि, दोलखाको विकास गर्ने गरी सोच्नुपर्छ र त्यो कन्सेप्टबाट केही कुराहरू हामीले सुरुवात गरेका थियौँ। त्यो र संयोगले दोलखाली जनताको मत लिएर म 12-13 महिना जुन सरकारमा रहेँ त्यतिखेर हामीले एउटा प्रदेश स्तरबाट गर्न सक्ने कुराहरूलाई चाहिँ दोलखालाई प्रायोरिटीमा राख्ने काममा केही कामहरू सुरुवात गरेका थियौँ हामीले। अब तर त्यसले अलिक सबैले कन्टिन्युटी पाउन सकेन। अब एउटा दुईवटा कुराहरू जस्तो अन्य कुराहरू जो बनेका छन्, जस्तो शिक्षालाई हामीले जस्तो प्रदेशबाट सुरुवात गरिएको सामुदायिक शिक्षालाई अहिले हामीले त छ नि त, पब्लिकहरूले चाहिँ कहाँ पढ्ने, गरिबको छोराछोरीहरू कहाँ पढ्ने, छोरो विदेश जाने, छोराछोरीलाई राम्रो पढाउनुपर्छ भन्ने भएपछि चाहिँ अनि यहाँ श्रीमतीले छोराछोरी बोकेर काठमाडौँमा आएर दुई मुठा साग बेचेर, 2 किलो आलु बेचेर दोबाटोमा बसेर त्यो बच्चालाई यहाँ पढाउनु परिरहेको छ। त्यही गाउँको विद्यालयलाई चाहिँ, त्यही गाउँको सरकारी विद्यालयलाई हामीले राम्रो बनाउनु पर्छ भन्ने कन्सेप्टले जस्तो मैले कार्यकालबाट हामीले चाहिँ सरकारी विद्यालयलाई पनि एउटा भनेको होस्टेलको व्यवस्था गरेर आवासीय विद्यालयको रूपमा चाहिँ सुरुवात गर्नुपर्छ भनेर एउटा कन्सेप्ट लिएर सबै विद्यालयहरू हामीले सुरुवात गऱ्यौँ। त्यस पछाडि त्यो विद्यालयले सुधार गर्नको लागि विद्यालय बसको व्यवस्थापन गर्ने, विद्यालय नर्सको व्यवस्थापन गर्ने, होइन, विद्यार्थीहरूको बिचमा स्वास्थ्यको समस्या नआओस् भन्नको लागि त्यो अलिकति सामुदायिक विद्यालयलाई माथि लाने गरी पूर्वाधारको क्षेत्रमा हामीले के कामहरू सुरुवात गरेका थियौँ। जस्तो तपाईँ उत्तर दक्षिण हाइवेको अब भनेको अब नाका जोड्ने कुरालाई अब लामबगरबाट माथि गएको थिएन, हामीले प्रदेशले नै इनिसिएसन लिएर त्यति बेला 15-16 करोड पैसा राख्यो, जो बहुवर्षीय गराउन मिल्थ्यो र त्यो ठेक्का निकाल्न अगाडि त्यसको प्रक्रिया लामो हुन्छ भनिसकेपछि अहिले निजी क्षेत्रले नै टनेल खनेर नै त्यो बाटो अहिले त्यहाँको स्थानीय सरकार बिगु गाउँपालिकाले पनि इनिसिएसन लिएर अहिले नाकामा बाटो जोडी के अरे नाकासम्म हामीले नाका बाटो पुर्याउने काम गरेका छौँ। तपाईँ अब मधेसमा जाने जस्तो भिट्टामोड, जलेसोड, यो बित्तामोड के अरे यो बर्दिवास मन्थली हुँदै यहाँसम्म जोड्ने यो अन्तर्राष्ट्रिय राजमार्गको रूपमा चाहिँ जो अहिले दोलखाको जुन बाटो पर्छ त्यसलाई हामीले कम्प्लिट गर्न सकिराखेका छैनौँ। जो कम्प्लिट गर्न सक्यो भनेदेखि नेपालको त्रिदेशीय राजमार्गमा सबभन्दा छोटो राजमार्ग हाम्रो दोलखालीको पर्छ। अब त्यो सँगसँगै अब हामीले कसरी गर्नु भन्दा हिजो के हुन्थ्यो भने काठमाडौँबाट आउँदाखेरि मान्छे सगरमाथा जान्थ्यो, अहिले सगरमाथा जाँदैन टुरिस्ट। तपाईँ काठमाडौँ झर्ने बित्तिकै अन्नपूर्ण जान्छ, बरु राराताल जान्छ, अन्त जान्छ। सगरमाथा जानलाई हाम्रो जिरीलाई जुन gateway of the Mount Everest भन्छ, जुन प्रवेशद्वार सगरमाथाको प्रवेशद्वार भनेको जिरीको अवस्था त्यो छ। तपाईँ जिरीको बाटो हुँदै काठमाडौँ जाने टुरिस्टहरू आउँदैन। संसारमा त्यस्तो को मान्छे नहोला जसलाई चाहिँ एकचोटि सगरमाथाको बेस क्याम्पमा गएर उभिएर फोटो खिच्ने भने रहर नबोकेको मान्छे। तर काठमाडौँ झर्ने बित्तिकै हामी सगरमाथासम्म जाने बाटो राम्रो छैन। त्यो भएर एउटा हामीले कन्सेप्ट लिएको के हो भने काठमाडौँबाट सगरमाथा जाने पर्यटकीय राजमार्गलाई चाहिँ पर्यटन मैत्री खालको पर्यटन राजमार्गको रूपमा लाने, त्यसको सेन्टर चाहिँ त्यसको प्रवेशद्वारको रूपमा रहेको जिरीमा चाहिँ एउटा ताल बनाऊ। जस्तो तपाईँ अन्नपूर्ण जानेले पोखरामा ताल छ नि, त्यस्तै गरी त्यो जिरीमा चाहिँ एउटा कृत्रिम मानव निर्मित एउटा ताल बनाऊ भन्यो। स्थानीय सरकारले त्यसको अध्ययन गर्यो। प्रदेशको म आफै क्याबिनेटमा हुँदाखेरि एउटा प्रदेश गौरवको आयोजनाको रूपमा हामीले त्यसलाई निर्णय गरायौँ र 15 करोड पैसा पनि छुट्यायौँ। 15 चौको 60 त्यो त्यही वर्ष काम गर्न मिल्थ्यो त्यो के अरे बहुवर्षीय गराएर गर्दाखेरि, र त्यसको लाग्ने लागत झन्डै 3 अर्ब 84 करोडको इस्टिमेट निस्किएको थियो। त्यो 3 अर्ब 84 करोडको बजेट चाहिँ क्याबिनेटबाट स्वीकृत गरिसकेको अवस्था थियो। तर अब त्यो
त्यो बजेट कहाँ गयो?
म निस्किने बित्तिकै बजेट पनि हरायो। अब अर्को वर्ष काम हुन्छ होला भनेको अर्को वर्ष पनि हरायो। अब यस वर्ष हेर्दाखेरि त यस वर्षको बजेट भाषणमा त जम्मा 10 लाखै 5 लाख रुपियाँ राखेर अब एक हिसाबले कार्यक्रमले कोल्याप्स भइदिएको गरेको अवस्था रह्यो। त्यसैले यो जबकि त्यसलाई बहुवर्षीय त्यो भनेको प्रदेशको गौरवको आयोजनाको रूपमा बागमती प्रदेशको P1 project number 1 प्रोजेक्टको रूपमा क्याबिनेटले निर्णय गराउने चरणसम्म पुग्न त 5 वर्ष लाग्दो रहेछ नि त। त्यो भनेको त्यो तयारी गरेर त्यहाँसम्म विकसित गर्ने, त्यसलाई त क्यारी अन गर्नु पऱ्यो नि त अर्कोले। भने यहाँनिर अब जस्तो पार्टी फेरिँदा
तपाईँले यो भनिरहँदाखेरि आज दोलखा जिल्लाबाट प्रदेशमा काङ्ग्रेसबाट मन्त्री हुनुहुन्छ, तपाईँहरू गठबन्धन हुनुहुन्थ्यो, त्यो बेला तपाईँहरूले त्यहाँको जनतालाई भोट हाल्न लगाउनु भयो, त्यहाँको जनताले भोट हाले, तर आज त्यो भोट त खेर गयो नि। आज जनताले त्यो न्याय पाएन नि, त्यो विकास गर्नुहुन्छ अनि एउटा नारा नै थियो होइन, जिरीतालको कुरा आउँछ, जिरीको एयरपोर्टको कुरा आउँछ, तर आज त्यहाँको जनताले अब तपाईँको भोटर म पनि हो, यो प्रश्न छु, अनि हामी जस्तो र त्यहाँका जनताले हालेको भोट त आज खेर गएन, आज केही गर्छ कि भनेर गऱ्यो। आज तपाईँले यो चिज भनिदिनुहोस् कि 84मा निर्वाचन हुँदै गर्दा अब जनताले आफ्नै पार्टीको आफ्नै कार्यकर्ताले आफ्नै पार्टीको चुनाव चिन्हमा भोट हाल्न पाउँछ कि फेरि यसरी नै भोट हालेर अगाडि जाने हो?
यो सब अलिक दुःखद कुरा हो। त्यही भएर मैले यो संस्कृतिको कुरा गरेँ, सांस्कृतिक लेभल कहाँनिर छ, हामीले एउटा कमिटमेन्ट हामीसँग हुनुपर्छ र जनताप्रतिको उत्तरदायित्व हामीसँग रहनुपर्छ। जति बेला तपाईँ अब पावरमा पुग्नुहुन्छ अथवा त्यो एउटा अख्तियारी प्राप्त व्यक्ति भएर तपाईँ त्यो अख्तियार प्रयोग गर्ने ठाउँमा पुग्नुहुन्छ भने त्यसको दुरुपयोग चाहिँ हुनु हुँदैन। जस्तो त्यति बेला तपाईँले अब कमिसनको लोभ गर्ने हुन्छ, आफ्नो पार्टी जोगाउन, त्यो भएर विकासको एजेन्डा चाहिँ अब अहिले आउँदाखेरि जस्तो प्रदेश सरकारको समीक्षा गर्दाखेरि नेपाली काङ्ग्रेसको लाई जुन एउटा अवसर थियो दोलखाको हकमा, जो भीमबहादुर तामाङ पछाडिको नेपाली काङ्ग्रेसले पहिलोचोटि त्यो तह भनेको निर्वाचन एक नम्बर निर्वाचन क्षेत्रबाट सांसद पाएको थियो र जो मन्त्री पनि हुनुभएको थियो। नेपाली काङ्ग्रेसले एउटा ठुलो अवसर मिस गर्यो जस्तो मलाई लाग्छ, जहाँनिर अब त्यो विवादरहित पनि हुन सकेन। जो हरेक योजनाहरूमा जस्तो विभिन्न खालको राष्ट्रिय रूपमा नै अब हाम्रो जिल्लाको मन्त्रीको चर्चा रह्यो, जसले जुन नेगेटिभ चर्चा आयो यसले गर्दा नेपाली काङ्ग्रेसले एउटा अवसर चाहिँ, किनभने नेपाली काङ्ग्रेसले उसै हारेको होइन रहेछ अहिलेसम्म, नभए त के बिचबिचमा चाहिँ काङ्ग्रेसलाई किन दोलखाली जनताले किन नछानेको त भन्दाखेरि चाहिँ अब काङ्ग्रेसको नै आफ्नो त्यस्तै मती रहेछ भन्ने जस्तो एउटा जवाफ काङ्ग्रेसले दियो। अब एमालेको हकमा एमाले पटक पटक पायो दोलखामा, पटक पटक पाएको अवसर एमाले पनि त्यस्तै गरी घात गर्यो हाम्रो जिल्लाको हकमा। जस्तो उहाँहरूको पनि आफ्नो पार्टी जीवनमा समीक्षा गर्नुपर्छ। जति बेला यो तपाईँ मध्य पहाडीको रेखाङ्कन हुँदै थियो त्यति बेला भर्खरै त्यो 70मा म पनि एउटा प्रत्याशी व्यक्ति थिएँ हाम्रो पार्टीको तर्फबाट। त्यति बेला दुवै निर्वाचन क्षेत्र एमाले जितेको थियो दोस्रो संविधान सभामा। तर त्यति बेला एकजना सांसदले गएर त्यो मध्य पहाडी चाहिँ दोलखालाई पनि छोरा लानुपर्छ है भनेर त्यहाँ बोलिदिने मान्छे भएन, जनप्रतिनिधि नै नभएको अवस्था भयो। मध्य पहाडीले दोलखालाई छलेर तल रामेछाप हुँदै यता सिन्धुली काभ्रे हुँदै आइराखेको अवस्था छ। अब जस्तो हामीले त जस्तो 64मा हाम्रो पार्टीले जित्यो त्यतिखेर तपाईँ यो भनेको लामसाङ्गुदेखि जिरीसम्मको बाटो डबल लेनको गर्ने र आज पिच भएको छ, त्यहाँसम्मको बाटो पिच गर्ने काम त हाम्रो पार्टीले गर्यो। जस्तो हामीले प्रदेशमा हामीलाई अवसर दिइसके पछाडि सुनखानी साङ्वा सडकलाई पिच गर्ने काम, तपाईँ दोलखा चरीकोटबाट के अरे कालिन्चोकसम्म जाने बाटोलाई पिच गर्ने काम, मुडे मेलुङको बाटोलाई कम्प्लिट गरेर गर्ने एउटा आधार तयार पार्ने, आधी जस्तो ठेक्का ल दुईतिरबाट तपाईँ मेलुङबाट सुरु गरेर मुडेबाट नै सुरु दुईतिरबाट सुरु गरेर त्यसलाई चाहिँ त्यो सङ्घमा रहेको योजनालाई प्रदेशमा सारेर प्रदेशबाट चाहिँ दुईवटा खण्डबाट काम सुरुवात गरेर मुडे मेलुङलाई कम्प्लिट गर्ने काम, भिडको झुले छौडे सडकलाई एउटा आधार बनाएर त्यसलाई भनेको डिपिआर कम्प्लिट गरेर त्यसलाई बाटो अगाडि बढाउने खालका यी महत्त्वपूर्ण ठुला जस्तो तपाईँ मैना पोखरीबाट सिद्धार्थान जुङ्गो झ्याको हुँदै गौरीशङ्कर पालिकासम्म जोड्ने बाटो नै थिएन, त्यो बाटोलाई हामीले ठुलो योजना त्यसमा राख्ने काम, तपाईँ सिँगटीबाट लादुक बुरुङ ओराङ हुने लाम्बकर जाने सडकको कुरा भए, तर सिँगटीबाट साङ्बा हुँदै माथि जाने सडक भए, यी महत्त्वपूर्ण सडकहरूमा त हामीले देखिने गरी काम गऱ्यौँ नि। त्यसैले आज के छ भने जति बेला अवसर पाएको यो चाहिँ हामीले, मैले पार्टी विशेषमा मैले कसैलाई पनि आलोचना गर्न चाहन्न, तर सबै पार्टीले एकचोटि समीक्षा गर्नुपर्ने बेला आयो।
हो, पार्टीभित्र के छ भन्दाखेरि जस्तो तपाईँहरूले अहिले भन्नुभयो नि यो काम हामीले गऱ्यौँ, आज यो विकास र निर्माणको कुरामै तपाईँहरू त होडबाजी गरिराख्नुहुन्छ, अलिक एमाले हामीले गरेको भन्नुहुन्छ, फेरि काङ्ग्रेसले हामीले गरेको भन्नुहुन्छ, तर माओवादीले हामीले गऱ्यौँ, तर गरे चाहिँ कसले?
मेरो पार्टीमा होइन, त्यो यस्तो भयो गर्ने यही कुरा भयो, यही कुरा हो कि जति बेला चुनाव आउँछ त्यति बेला विकासका बहस गरेर हुँदैन।
आज यो चाहिँ चुनाव जित्नको लागि गरेको एउटा होडबाजी मात्र जस्तो देखियो नि त।
आज चुनाव पनि छैन, आज चुनाव नभएकै बेला तपाईँसँग मैले छलफल चलाइराखेको छु। आज गर्ने बहस चाहिँ दोलखाली मनका बहस हुन्छन्। त्यो चाहिँ पार्टी मनले बहस गरेर त्यो दोलखामुखी खालको सोच हुँदैन। त्यसैले अहिले हामीले एकचोटि दोलखाली जनताले राम्रोसँग हामी समीक्षा गरौँ, हामी दोलखाली भएर सोचौँ, दोलखा माथि हो के, दोलखा पहिला हो, पार्टी पछि हो, पहिला हामी दोलखाको विकास गर्ने गरी सोच्नु पर्यो। त्यसो हुँदा हामी यत्रो सम्भावनाको बिचमा रहँदा रहँदै पनि दोलखा किन विकासमा पछि परिरहेको छ, यो कुरा एकचोटि समीक्षा गर्नुपर्ने अवस्था छ। त्यसो हुँदा अलिकति पार्टीभन्दा माथि रहेर, पार्टीभन्दा माथि देश छ होइन, भनेको जनता छ भन्ने कुरा सोचेर हामीले अलिकति विकास सम्बन्धीको सोचलाई चाहिँ फराकिलो सोच बनाउनै पर्छ। जबसम्म यो विकास चाहिँ कार्यकर्ता थेग्नको लागि, यो विकास मैले पार्टी जोगाउनको लागि भनेर हामी सोच्छौँ र त्यसमा कुतर्क गर्नेतिर लाग्छौँ, हाम्रो जिल्ला पछाडि नै पर्ने हो।
छलजी, लिङ्गका आधारमा हैन, संस्कृतिका आधारमा हैन, भनौँ वर्गको आधारमा पछि परेका जुन अवस्थाहरू छ नि, यो नेतृत्व चाहिँ विशाल खड्काले भुलेको हो। आदिवासी जनजातिहरू हुनुहुन्छ दोलखामा लगभग, यो नेतृत्व यो अवस्थालाई के भुलेको हो?
त्यस्तो होइन, यो हुँदाखेरि चाहिँ हामीमाथि पनि अन्याय हुन्छ र स्वयं आदिवासी आन्दोलनले, आदिवासी जनजातिको मुक्ति आन्दोलनले पनि न्याय पाउँदैन। जबकि आदिवासी आन्दोलनसँग माओवादी आन्दोलनलाई जसले जोडेर बुझ्दैन त्यो विशुद्ध त्यो जातिवादले मात्रै त जातीय रूपान्तरण हुँदैन नि त, त्यसमा त एउटा समग्र सोच चाहियो नि त। भनेपछि त्यो चाहिँ त्यसलाई राजनीतिक रूपमा मूल राजनीतिक आन्दोलनको एउटा मूल एजेन्डाको रूपमा सारेको पार्टी नै हाम्रो पार्टी। र त्यसले जुन जनयुद्धकै प्रक्रियामा आएको, त्यही जनयुद्धमा म 8 वर्ष जेल बसेको, जुन धर्मनिरपेक्ष हुनुपर्छ भन्ने बापत होइन, यो हिन्दू राज्य हुनु हुँदैन भन्ने बापत, यहाँको संस्कृति सभ्यता, किनभने संसारमा तपाईँले नेपाल भन्ने देश छ, तर नेपाल भन्ने देशको नेपालको विशेषता के हो त भन्दा यहाँको संस्कृति हो नि त। भनेपछि त्यो संस्कृतिलाई जुन सांस्कृतिक विविधता छ त्यो विविधतालाई हामीले संसारमा चिनाउन सक्नुपर्छ एउटा। र दोस्रो कुरा, हामीले जति पनि विकासको कुरा गरिरहेका छौँ यो विविधतालाई जोड्ने गरी नै हाम्रो विकासको खोजी हुनुपर्छ। तेस्रो कुरा, मूल कुरा, यो जुन आदिवासी जनजातिसँग जोडिएको जुन पहिचानको मुद्दा छ, जो तपाईँ प्राकृतिक स्रोत साधनसँग सबभन्दा मुख्य हकदार हिस्सेदार ऊ नै रहन्छ, किनभने सबैभन्दा पछाडि जुन
तर आज माओवादीहरूले कता कता भुले कि भन्ने लाग्छ नि।
होइन माओवादी एक्लै पऱ्यो, माओवादी कमजोर भयो नि त। माओवादीलाई तपाईँले जस्तो माओवादीलाई भुल्यो भने माओवादीलाई जनजातिहरूले भुल्यो, जबकि राजनीतिबाट जनजाति आन्दोलन निकाल्न खोजिन्छ भने त्यो कमजोर बन्छ कि। आज तपाईँले त्यति बेला जनजातिको आन्दोलन बलियो बनेको थियो, जनजातिका मुद्दाहरू बलियो बनेको थियो, जति बेला त्यसले राजनीतिक पार्टीको आन्दोलन के अरे राजनीतिक मुद्दासँग चाहिँ त्यसलाई एकाकारित गरेको थियो। त्यसैले आज माओवादी पार्टी त्यो नीतिमा अहिले पनि अडिग छ। त तपाईँ देख्नुहुन्छ अब संविधान पहिलो संविधान सभामा माओवादीले कति अडान दियो, त दोस्रो संविधान सभामा माओवादीको साइज त थोरै थियो, सानो साइज भएको कारणले हामीले भने जस्तो कुराहरू संविधानमा आउन सकेन। त्यसैले यसमा चाहिँ माओवादी पार्टीले होइन कि माओवादी पार्टीलाई चिन्ने कुरामा चाहिँ यो सेक्टरका यो मुभमेन्टमा लागेका साथीहरूले अगुवा बढी समीक्षा गर्नुपर्छ कि
पार्टीभित्र कमी कमजोरी थियो होला नि त तपाईँहरूको, त्यहाँ सुधार्नुपर्ने कुराहरू थियो होला होइन, सच्चिनुपर्ने कुराहरू पनि थियो होला।
होइन। त्यो कुरा त अवश्य नै थियो, तर मूल नीति छ नि, मूल नीतिमा माओवादीमा कमजोरी होइन, मूल नीतिमा कमजोरी होइन, उद्देश्यमा कमजोरी होइन, जाने बाटो कसरी जाने त भने त्यो जोड र कोणमा माओवादीमा केही समस्याहरू आए, जसले गर्दा पार्टी विभाजनमा पुग्यो। पार्टी विभाजन भएपछि यी मुद्दाहरू अलपत्र परेको जस्तो अवस्था भयो, बेवारिसे जस्तो भयो। अनि यसको अभिभावक त राजनीतिक संस्थाले गर्छ नि त, यसको राजनीतिक अभिभावक चाहिँ कमजोर बनेको जस्तो भयो।
अहिलेको जनताले के भन्न थाल्यो भने नेताहरूको होइन ओठे जवाफभन्दा अरू केही पाएन होइन, जनताको अवस्था आवश्यकता होइन जुन छ नि त्यो जिम्मा कसले लिने? नेताहरूले त लोभ देखाएर भोट माग्ने मात्र गरे नि त भन्ने खालको आरोप छ नि त तपाईँहरूलाई।
यो कुरामा अलिकति समीक्षा गर्नुपर्छ। यो कुरा हामीले के कुरा स्वीकार्नु पनि पर्छ, ठिकै हो। जस्तो हामी के भयो भने यो कुरा अहिलेको मुद्दासँग जोडेर हेरौँ, तपाईँ संविधान सभाको परिकल्पनाकार पार्टी नै माओवादी पार्टी, यो सङ्घीय व्यवस्थाको रचनाकार नै माओवादी पार्टी, तर यो सङ्घीय व्यवस्थालाई कार्यान्वयन गर्ने बेलामा चाहिँ अर्कै मान्छे त्यहाँ पुग्यो। जस्तै एउटा टर्किजको एउटा उखान छ के, जोकरहरू दरबारमा गयो भने के ती राजा हुन्छन् भन्दाखेरि चाहिँ अनि ती जोकर दरबारमा जाँदैमा राजा हुँदैन, बरु दरबार चाहिँ सर्कसमा रूपान्तरण हुन्छ भन्छन् क्या। आज गणतन्त्रमा जाने बित्तिकै यी अहिलेका काङ्ग्रेस एमालेहरू चाहिँ गणतन्त्रवादी हुने होइन के, बरु यिनले चाहिँ गणतन्त्रलाई चाहिँ यिनले सर्कस जस्तो बनाइरहेका छन् अहिले। त्यसैले अब त्यो के भयो भने पार्टीको साइज जो कमजोर भयो, तपाईँको कुरालाई मैले त्यो आलोचनालाई त्यो स्वस्थ आलोचनाको रूपमा हाम्रो पार्टीले ग्रहण गर्छ। हाम्रो पार्टी हामीले म्यानेज गर्न सकेनौँ, हाम्रो पार्टी फुट्यो, हाम्रो पार्टी कमजोर भयो, जसले गर्दा जनताको विश्वासमा अलिकति पातलोपन आयो, जसले गर्दा देशले पनि दुःख पायो, जनताले बढी दुःख पायो। पार्टी कमजोर हुँदाखेरि त अर्को देशले त राम्रो हुनुपर्थ्यो नि त, हाम्रो पार्टी कमजोर हुँदा देशले किन दुःख पायो त भन्दा देशको मुद्दा चाहिँ हाम्रो पार्टीको जीवनसँग जोडिन्छ। त्यसैले जब यो पार्टीको जीवन, अब मान्छेले सोचे भन्दाखेरि माओवादी नहुँदाखेरि चाहिँ यो देशमा यो व्यवस्था रहन्छ रहँदैन भन्ने भन्दाखेरि चाहिँ हिजो राजाले पनि त्यही भन्थ्यो, अर्कोले पनि त्यही भन्थ्यो भनेर यसलाई अपव्याख्या गरिन्छ। तर आज व्यवहारमै देखियो नि त, माओवादी कमजोर हुँदाखेरि व्यवस्था कति कमजोर हुँदो रहेछ। सबैका जस्तो तपाईँ जाति समुदाय पिछडिएका क्षेत्रवासीहरूको मुद्दाहरू चाहिँ ती आवाजहरू कति कमजोर हुँदछ भनेको देखिन्छ नि त। त्यसैले त्यो ओठे जवाबसँग र जनतालाई झुक्क्याउने कुरा मात्रै होइन कि हामीले आफ्नो निर्मम समीक्षा गर्ने, हामी कमजोर भएको कुरा हामीले स्वीकार गर्नुपर्छ। कमजोर भएपछि कहाँ पुग्यो हामी? गठबन्धनमा गयो। गठबन्धन भनेको सत्ता कसरी लिने भन्ने कुराबाट गयो, सिट कसरी जितिन्छ भन्नेमा गयो। त्यसले के देखायो भने सिद्धान्तले हो, त्यो के थियो भने त्यो अस्तित्वको लागि गठबन्धनमा गयो।
भोलि सत्ताको मोह देख्यो नि त माओवादीमा।
त्यसले कहाँनिर हानिदियो भन्दाखेरि विचारमा आफ्नो पक्षधरताको निष्ठा थियो नि, त्यो निष्ठालाई धमिलो बनाइदियो क्या। यो कुरा हामीले स्वीकार गर्नुपर्छ। तपाईँ गठबन्धनमा जाँदै गर्दाखेरि एउटा त प्रतिपक्षी सोच नै हरायो, सत्तामुखी सोचको विकास भएर गयो। अर्को कुरो के भइदियो भने तपाईँ गठबन्धन यहाँ यहाँ जितिन्छ, यो फलाना मान्छेले जित्न सक्छ भनेपछि पूर्णत हाम्रो कार्यकर्ता र हाम्रो पार्टी पङ्क्ति चाहिँ पूर्णत सत्ता केन्द्रित चरित्रमा गएर व्यवहारिक रूपमा गयो, जसले गर्दा आज माओवादी पार्टी चाहिँ मुद्दा एकातिर छ, पार्टीले मुद्दाले पार्टी खोजिरहेको छ के, मुद्दा बोकेर जनता बसेको छ, मुद्दा बोकेर महिला बसेको छ, मधेसी बसेको छ, जनजाति बसेको छ, पिछडिएको क्षेत्र बसेको छ, आइज माओवादी भनेर। तर माओवादी गठबन्धन खोज्दै चाहिँ उसले सत्ता खोजिरहेको छ। यसले गर्दा चाहिँ सिद्धान्तको राजनीति, विचारको राजनीति चाहिँ अलिक कमजोर भयो कि माओवादीले नै विचारको राजनीति छोड्यो कि भन्ने जस्तो हामी भन्छ। आजको समीक्षा तपाईँ पछिल्लो हाम्रो पार्टीको केन्द्रीय समितिको मिटिङ र अहिले तपाईँ यो मध्य पहाडी अभियान, तपाईँ जस्तो मधेस अभियान जो हाम्रो पार्टीले सञ्चालन गरिरहेको छ, अहिले बर्खाको कारणले हामी बर्खा पछाडि फेरि निरन्तरतामा दिन्छौँ। हामी यही कुराको समीक्षा गरेको हो। हामीले जनता छोड्यौँ, त्यसैले अब हामी जनतासँग फर्किने, गठबन्धन नगर्ने, जनताको मुद्दामा चाहिँ केन्द्रित हुने, सत्तामा होइन, जनताको मुद्दामा केन्द्रित। तपाईँ मुद्दा बलियो बनाउनुहोस्, मुद्दा समाएर बसेको हुन्छ, आफ्नो समुदाय आफ्नो श्रमिक वर्गलाई समाएको हुन्छ, पार्टी उसो बलियो हुन्छ, गठबन्धनले पार्टी बलियो हुँदैन। आज हामीले समीक्षा गरेका छौँ नि त।
माओवादी पार्टीलाई आस्था राख्ने जनताले यो तपाईँले गठबन्धन भन्नुभयो नि, आफ्नो नेता को भनेर चिन्न पनि दोधार भएका छन्।
यो अप्ठ्यारो भयो, अप्ठ्यारो भयो।
हैन?
त्यो मात्रै होइन, पार्टीको चरित्र नै अलिकति फिक्कापन आयो, आफ्नो पहिचान कहाँनिर हो त, होइन? यसरी त माओवादी पार्टी खुट्टिनु पर्यो नि त। अरू पार्टीभन्दा माओवादी पार्टी कहाँनिर फरक छ भने एउटै ड्याङका मुला हुन् भनेर त पार्टी ठुलो बनाउन त सकिँदैन नि त। हाम्रो कमजोरी जो बिचमा जो हामीले ती केही एक दुईवटा स्टेपहरू बिग्रे, जसले गर्दाखेरि आज हामीले त्यो समीक्षा हाम्रो पार्टीले गरेको छ र जनताको माझमा हाम्रो पार्टी फर्किसकेको छ अहिले।
गणतन्त्रको कुरा गर्नुभयो, हजारौँ शहीदहरूले बलिदान पनि गरेका छन् गणतन्त्र ल्याउनका लागि। आज साँच्चीकै जनताले गणतन्त्र आएको महसुस गर्न पाएका छन् कि छैनन्? आज तपाईँलाई उदाहरण दिन्छु, यदि सिंहदरबारभित्र छिर्दै गर्दाखेरि आज गणतन्त्रमा जुन स्वतन्त्रता पाउनु पर्ने थियो त्यो छ कि छैन? आज राष्ट्रपति भवनभित्र छिर्दाखेरि आज एउटा जनताले स्वतन्त्रमा गणतन्त्रको आभास गर्दै छिर्न पाएका छन्, अनुभूति गर्न पाएका छन्?
होइन,
आज यहाँ प्रश्न छ नि।
यो कुरा ठिक हो कि जस्तो राजनीतिक स्वतन्त्रता हामीले जति जुन लेभलमा हासिल गऱ्यौँ, संविधानमा त्यो कुरालाई लिपिबद्ध गऱ्यौँ, त्यो सँगसँगै आर्थिक समृद्धिको कुरालाई, आर्थिक विकासलाई हामीले त्यो स्तरमा लान सकेनौँ। त्यसको एउटा मात्रै कारण भनेको एउटा हाम्रो जस्तो राजनीतिक भनेको सत्ताको संरचना सँगै ढाँचामा गयो, हाम्रो कर्मचारी तन्त्र हिजोकै संरचनामा छ, अनि मानसिकता हिजोकै मानसिकता बोकेका नेताहरू र पार्टीहरू गणतन्त्रमा आएको छ। पञ्चायती ढाडस बोक्यो, पञ्चायतको कोट लगाएर तपाईँ दरबारको बेलामा राजाले कु गरेको बेलामा मन्त्री हुनलाई सिलाएको कोट, त्यही कोट लगाएर मान्छे गणतन्त्रमा अहिले मन्त्री हुन आयो भनिसके पछाडि त त्यसको संस्कार त उसले राजाको साँठगाँठमा भनेको राजाको रहन सहनमा भएको त्यो चरित्र, त्यो कोट नै अहिले पनि बिक्ने अवस्था भइसके पछाडि त हाम्रो असङ्गति नै यहीँनिर भयो। त्यसले गर्दा यसको मूल यसो कहाँनिर देख्यो भन्दा यसमा नीतिगत भ्रष्टाचारको कुरा आयो। यसले ठुलो एउटा भन्नुहोस् न त्यो सुशासनलाई असाध्यै ख्याउटे बनाइदियो। जब सुशासन मरेको हुन्छ, पारदर्शिता मरेको हुन्छ, जवाबदेहिता मरेको हुन्छ, आफ्नो कर्तव्य बोध मरेको हुन्छ, सुशासन भनेको आर्थिक अपचलन मात्रै होइन, यी सबै चिजहरू मरेको हुन्छ। त्यो व्यवस्थाले तपाईँ आर्थिक समृद्धिको कुरा गरेर मात्रै हामी केही पनि परिणाम, जसको परिणाम आज तपाईँ दिनानुदिन हजारौँ युवाहरू विदेश गइरहेको छ। आज भनेपछि यता गणतन्त्र ल्याइरहेको छ, गाउँमा बाटो पुर्याएको छ, मान्छे चाहिँ त्यही बाटोबाट चाहिँ अब आज काठमाडौँ आएर विदेश गइरहेको छ, नेपालमा रोजगार छैन भनेपछि आज रोजगार सम्बन्धीको राष्ट्रिय हाम्रो एउटा नयाँ पोलिसी के हो, नयाँ नीति के हो भने हाम्रो उद्योग धन्दालाई जस्तो उत्पादनमा हामी लागेकै छैनौँ, उत्पादन लागेको छैन, जमिन सबै बाँझो छ भने खेतबारीको मात्रै कुरो होइन, औद्योगिक विकासको कुरामा हामी त जाने त कहिले हो कहिले भनेपछि हाम्रो परम्परागत सामान्य खेती प्रणालीलाई अलिकति मात्रै आधुनिकीकरण गर्ने कुरामा पनि हामीले प्रवेशै गरेका छैनौँ भने चाहिँ यसको लागि के छ त भन्दा हाम्रो चाहिँ व्यवस्थाले खोजे अथवा संविधानले परिकल्पना गरेको उज्यालो र अथवा संविधानका निर्जीव अक्षरहरूमा सबै कुरा लिपिबद्ध छन्, तर ती निर्जीव अक्षरहरूले मान्छेको जीवनमा लय दिनु पर्यो नि त। लय दिन त अथवा भावानुवाद गर्नको लागि त राजनीतिक कार्यक्रम चाहियो नि त, त्यसको कमिटमेन्ट चाहियो नि त। आज त्यो कमिटमेन्ट हरायो। आज सरकारमा जो जान्छ त्यो भ्रष्टाचारमा मुछिएको छ, होइन? तपाईँ दिन दिनै आज मान्छे बेचेर भन्छ, मान्छे देश धनी भएको त त्यो देशको उत्पादन बेचेर पो हुन्छ त, धान बेचेर पो धनी हुन्छ त, मान्छे बेचेर देश धनी हुन्छ भने आजको काङ्ग्रेस, आजको एमालेको सरकार दिनानुदिन इभन प्रधानमन्त्री जाँदाखेरि पनि 12 जना 15 जना मान्छे बेचेर आउँदाखेरि पनि लाज छैन क्या। भनेपछि आज मान्छे बेचेर देश धनी बनाउने पार्टीले गणतन्त्रको सरकारमा बसिराखेको छ। त्यही भएर त मैले अहिले तपाईँलाई भने नि त, जोकरहरू गणतन्त्रमा गयो क्या, र जसले गणतन्त्रलाई नै सर्कस बनाइदियो क्या। आजको समय चाहिँ यहीँनिर हो। यसको मतलब केही परिवर्तनमा हामी निराश हुनुपर्ने त्यो सम्भावना छ। जस्तै हिजोको अवस्था र आजको अवस्था एउटै छ। सामान्य कुरा गरौँ, तपाईँ र म, तपाईँ आज यहाँनिर बोलिरहनु भएको छ, यो त बोल्ने कुराको भयो। म अस्ति चाइनामा गएको थिएँ, एउटा इजिप्टको विद्यार्थीलाई भेट भयो। उसले चाहिँ पहिलोचोटि चाइना आउने बेलामा उसको मात्रै अकाउन्ट छ अरे, तर घरमा चाहिँ कसैको पनि बैङ्क खाता रहेनछ क्या। इजिप्ट भन्ने देशमा पनि जस्तो हाम्रो 10 वर्ष अगाडि हाम्रो पनि बैङ्क खाता हुँदैन थियो। भनेपछि आज भनेको सामान्य र वित्तीय साक्षरता पनि हामीसँग थिएन, शैक्षिक स्थिति पनि हामीसँग थिएन, बाटोको पूर्वाधार पनि थिएन, तपाईँ सञ्चार माध्यमको अब साधनहरू हामीसँग थिएनन्। यो 10-20 वर्षको बिचमा धेरै कुरा परिवर्तन भएको छ, धेरै कुरा आएको छ। अवस्था उही छ भन्ने चाहिँ होइन, व्यवस्था फेर्यो, अवस्था केही नै फेर्यो त्यो चाहिँ होइन, फेरि अवस्था धेरै फेर्यो। तर आज हामीले संसारलाई एउटै क्यामेरामा हेरिरहेका छौँ नि। अमेरिका यहीँ हेर्छौँ, त्यो टिकटकबाटै सबै देखिन्छ। अमेरिका पुग्यो, मलाई 2 मिनटमा पुग्यो, म इजरायल हेरौँ न विकास, इजरायलको पुग्यो, अब त्यो पुरानो बेलायत कस्तो रहेछ त्यहाँ हेर्नुहोस्, स्विजरल्यान्ड कस्तो रहेछ, पेट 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 गरेर सबैले मान्छे घरमा बसेका बुढा बा आमाले त संसार हेर्नुहुन्छ। त्यो संसारको तुलनामा नेपाल जानेर जुन अवस्थामा पुग्नुपर्ने हो, जुन प्राकृतिक रूपमा यति स्रोत साधन भएको, तपाईँ बहुसांस्कृतिक बहुधार्मिक यो विशेषताले रहेको, यति श्रमजीवी यति श्रमिक कल्चरको मान्छे नेपालमा छ कि होइन, यो सबै श्रम गर्छु भन्ने मान्छे नेपालमा हुँदाहुँदै पनि हामी किन नसकेको भन्ने कुरामा चाहिँ आज साझा रोग, आजको राजनीतिको, आजको देशको साझा क्यान्सर भनेकै भ्रष्टाचार हो। त्यही भएर हाम्रो पार्टीको मूल नारा नै भ्रष्टाचार विरुद्धको अभियान नै अहिलेको हाम्रो यो हिजो जनयुद्ध लडेभन्दा पेचिलो हुन्छ। हिजो जनयुद्धको बेलामा पनि पार्टीमा घात गर्यो, देशलाई घात गर्न लाग्यो भने त त्यो बन्दुक त बाहिर मात्रै पड्किने नि त, पार्टीभित्र पनि पड्किन्थ्यो नि त। आज पार्टीभित्र पनि भ्रष्टाचारी छन् भने तिनलाई पनि ठेगान लाउने। तर त्यस्तो माओवादी चाहियो जो सत्ताको लागि चाहिँ सत्ता जो के भन्छ, भाउजू देख्दा कान डिल्ला माथि, दाजु देख्दा कान डिल्ला मुनि भने जस्तो, म जित्छु क्यारे भन्यो भने चाहिँ म पार्टीको पुरानो मान्छे हो भने यसो आउने चुनावको लागि, चुनावको मुखमा। अनि जब तपाईँ अरू बेला हुन्छ पार्टीको केही पनि जवाफदेही त छैन। त्यो हिसाबले यो चुनाव, यो संसदीय कल्चरमा यो बिग्रिएको माओवादी जनताले खोजे होइन। हिजोको माओवादी जो जनताकै घरमा बाँच्छ, जनताकै जीवनशैलीमा आउँछ। तर यसको मतलब हिजोको जस्तो माओवादीमा र आजको माओवादी एउटा चिज मात्रै फरक हुन्छ, जो माओवादी कार्यकर्ता पनि उत्पादनमा भाग लिएको हुन्छ, श्रममा भाग लिएको हुन्छ, उसले चन्दा उठाउँदैन, ऊ स्वाभिमानपूर्वक बाँच्छ, ऊ आत्मनिर्भर भएर बाँच्छ, ऊ कहाँबाट बाँच्दैछ, कहाँबाट राजनीति गर्दैछ भन्ने कुरा, त्यसको स्रोत के हो भन्ने कुरा दुनियाँको अगाडि म यहाँनिर काम गर्छु, यहाँनिर कमाउँछु, म यति खर्च यहाँनिर गर्छु र म पार्टीको काम गरिरहेको छु भनेर उसले समाजको अगाडि देखाउन सक्छ। त्यो ढङ्गले एउटा पारदर्शी जीवन भएको, जनताको जीवनशैलीमा भिजेको माओवादी पार्टी आज हामीले बनाउन खोजेको यहीँनिर हो।
जिरीमा तपाईँहरूको कार्यकर्ता भोटर एकदम राम्रो छ हैन, जितको सम्भावना पनि राम्रो छ हैन। स्थानीय तहको निर्वाचन दुईचोटि भयो हैन, आज तपाईँहरूले त्यहाँ हार बेहोर्न पर्यो दुईचोटि नै। यो हार बेहोर्नु पर्ने चाहिँ जिल्ला नेतृत्वको गलत निर्णयले गर्दा यस्तो परिणाम आएको भनेर तपाईँ र त्यहाँको कार्यकर्ताको आरोप छ नि, तपाईँ के भन्नुहुन्छ?
होइन, यो गठबन्धनको कारणले देशभरिमा केही राम्रो भयो होला। गठबन्धनले के बिग्रिन्छ भन्ने कुराको एउटा उदाहरण हामी जिरीलाई उदाहरणको रूपमा लिन्छौँ र यो पटक पटक हामीले पार्टी अध्यक्षलाई पनि बुझाएका छौँ। जस्तो तपाईँ गठबन्धन गरिरहँदाखेरि जस्तै जिरी जस्तो ठाउँले किन अन्याय परिरहेको छ त भन्ने कुरा हामीले समीक्षा गरेका छौँ। त्यस हिसाबले जिरीका जनताले जसरी हाम्रो पार्टीलाई माया र विश्वास अहिलेसम्म गरिरहनु भएको छ, म उहाँहरूप्रतिलाई म सम्मान गर्न चाहन्छु। र यहाँभन्दा अगाडि जतिसम्म हामीले जुन गठबन्धनको बिचमा हामीले मिलाउन नसकेको कुरा हामीले जिल्ला पार्टीले समीक्षा गरेका छौँ, त्यसको लागि हामीले मिलाउन नसकेको कुरा त अब हामीले क्षमा माग्नुपर्ने हुन्छ, त्यो क्षमा पनि माग्दै आएका छौँ। तर आगामी अब सबै कुराको संयोजन, सबै कुराको निचोड भनेको त अब हामी 84मा हामी एक ढिक्का भएर जाने, हामी अब पार्टीकोले कहीँ पनि गठबन्धन गर्दैन, हामी आफ्नो खुट्टामा उभिएर जान्छौँ। जो जिरीका जुन जिरी निर्माणको लागि हाम्रो यति ठुलो सपना हाम्रो पार्टीले मूल एजेन्डा बनाएर हिँडेको छ, जो जिरी निर्माणसँग दोलखाको निर्माणको मात्रै कुरा होइन, सिङ्गो नेपालको अर्थतन्त्रलाई नै अलिकति भए पनि हामी टेवा पुर्याउन सक्ने खालको गरी जिरीको विकासको परिकल्पना हामीले गरिरहेका छौँ। त्यो परिकल्पनालाई साकार बनाउनको लागि एकचोटि हामीले पनि समीक्षा गर्ने र 84मा जाँदाखेरि चाहिँ अब त्यो धैर्यतापूर्वक सबैले एकचोटि अब जिरीवासीहरूले सोच्नुहुन्छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँकै पार्टीको कार्यकर्ताभित्र जनप्रतिनिधि हुनुहुन्छ, हामीले केही समय अगाडि देख्यौँ भने नेकपा एमाले जिन्दाबाद, 84मा माओवादी केन्द्र पत्ता साफ भन्दाखेरि होइन, आज यो खालको तपाईँकै जनप्रतिनिधिले भनिरहँदाखेरि आज नेतृत्व तह चुपचाप रहनुको कारण, मौन रहनुको कारण चाहिँ के? आज माओवादी पार्टी अराजक सङ्गठन हो, यदि होइन भने खोइ त कारबाही?
होइन, आज यस्तो हो, आज एउटा मात्रै विषयमा भएन, हाम्रो पार्टीमा धेरै खालको धेरै खालको सुन्नुहोस्, हामीले जस्तो युद्धकालीन अवस्था ब्याकग्राउन्डबाट आएको हाम्रो पार्टी त्यति जटिल अवस्थामा पनि हाम्रो पार्टीले किन विजय हासिल गर्यो, पार्टी कसरी जोगियो त भन्दाखेरि पार्टीमा एउटा फलामे अनुशासन थियो।
अझ ठुलो प्रश्न छ नि पार्टीलाई, यो त सामाजिक खुल्लेआम देखिएको कुरा हो।
पार्टीको निर्णय जो मृत्युभन्दा पनि प्यारो हुन्छ भने भन्ने कुरा त्यो एउटा सूत्रको रूपमा घोकेर हामीले अनुसरण गरेर आएका थियौँ। जस्तो अब म 21वटा जेल हिरासत गरी 21 ठाउँ बसेँ, तर आफ्ना खुट्टाहरू भनेको यातना दिँदै गर्दाखेरि खुट्टाहरू झर्थे होलान्, जिउहरू कुहिन्थे होलान्, तर अर्को आफ्नो साथीको पोल लगाउने र पार्टीको निर्णय र पार्टीको गोपनीयता खोल्ने काम हुँदैन थियो। त्यसरी हामीले हाम्रो पार्टी जोगाएर लिएर आएको इतिहास हो। त्यसैले अब आज हामी अलिकति छाडापन भयो, अलिकति काङ्ग्रेससँग गठबन्धन गर्दा काङ्ग्रेसी चरित्र हामीसँग आयो, एमालेसँग मिल्दै गठबन्धन गरौँ एमालेको जस्तो कल्चर हामीसँग आयो, र अब यस्तै त हुने रहेछ नि। अब हामी चाहिँ उँट जस्तो क्या माओवादी त अहिले त, अहिलेको विशेष गरी त झन् जनप्रतिनिधि त कर्मचारीले एउटा चिज भन्छ, गठबन्धनमा गएको अर्को पार्टीले अर्को चिज भनिदिन्छ र उसले पार्टीको लगाम छ भन्ने कुरा चाहिँ उसले बिर्सेको जस्तो लाग्छ। यो देशैभरिको समस्या छ र केही समस्याहरू जिरीमा पनि देखिएको छ। जो कुराहरूले हामीले आन्तरिक पार्टीमा जिरीको नगरलाई मैले भनेको छु, नगर पार्टीले त्यसको समीक्षा गर्दैछ। ती कुराहरू हाम्रा जिल्लामा नै छन् र देशैभरि पनि छन् र यो हाम्रोमा भन्दा अरू पार्टीहरूमा धेरै भयो। त्यसैले जब पार्टीभित्रको अनुशासन बिग्रिन्छ त्यसले एउटा राष्ट्रिय अराजकता सिर्जना गर्छ। त्यसैले पार्टीभित्र जुन पार्टी अनुशासनमा बाँधिएको हुन्छ, अनुशासनमा चलेको हुन्छ, त्यसले एउटा सामाजिक अनुशासन कायम गर्छ।
विकासको मोडालिटी फेरेको छ है, जनताको चाहना फेरेको छ, तपाईँहरूको राजनीति फेरियो कि फेरिएन होइन? अहिलेको राजनीतिक अवस्थालाई हेर्दा जनताको भविष्य, आम नागरिक भविष्य भनौँ न ब्ल्याक कलरतिर ढल्किँदै हो।
होइन, त्यस्तो होइन, त्यस्तो निराशा हुनुपर्ने अवस्था छैन। हाम्रा सबै तपाईँ अन्य सूचकहरू जो राज्यको वैधानिक सूचकहरूबाट हेर्दाखेरि, राज्यका सूचकहरूबाट हेर्दा हामी सकारात्मक दिशातिरै गइरहेका छौँ। यो एउटा समय थियो जो कुरा जसले एउटा ठुलो निराशा हामीमा ल्याइदिइराखेको छ। यो निराशालाई चिर्नको लागि एउटा फड्कोको जरुरत छ। यहाँ एउटा झड्का चाहिन्छ, हेर्नुहोस्, एउटा झड्का चाहिन्छ। त्यो झड्का भनेको चाहिँ या सच्चिने या सकिने भन्ने ढङ्गले निर्णय लिनुपर्छ। अब पार्टीभित्र दुई चारजना मान्छेले अब भनेको घुर्की लाउँदै जाँदाखेरि तपाईँ पार्टी शुद्धिकरणको कुराबाट लिएर जाँदाखेरि त पार्टीको घुर्की सुन्ने कि पार्टीलाई रूपान्तरण गरेर त्यो आँट हामीले गर्नुपर्छ नि त। त्यसैले दोलखा जिल्ला पनि अलिकति कचमेरिराखेको छ। मैले समग्र राजनीतिको कुरा तपाईँले गरिराख्नु भएछ, अरू राजनीतिक दलहरूको झगडाको तुलनामा त आज माओवादी पार्टी सबैभन्दा कम विवाद भएको, मैले जिरो विवाद भन्दिनँ, कम विवाद भएको, एकताबद्ध भएको र जनताप्रति उत्तरदायी रहेको। तपाईँ आज माओवादी पार्टीको कुनै पनि जनप्रतिनिधिलाई, आजसम्मको जनप्रतिनिधिलाई दोलखाली जनताले प्रश्न गर्नु परेको छैन यसले बदमासी गर्यो भनेर। तर अरू पार्टीको त तपाईँ दिन दाडे देखिरहनु भएछ। तपाईँ अहिले स्थानीय तहका अध्यक्षहरूको तपाईँ हेर्नुहोस्, स्थानीय तहमा माओवादीले जितेका पालिकाहरूको स्थिति एउटा ठाउँमा पुगिसक्यो होइन। तपाईँ अर्को पार्टीले जितेका पालिकाहरूका अध्यक्षहरू आज म महिनामा 2 हप्ता चाहिँ काठमाडौँमा धाएको देख्छु, किन आउनुहुन्छ भन्दाखेरि उहाँहरूलाई अख्तियारको तारिक छ, अख्तियारका मुद्दा बोकेर हिँडिरहेको छ। त्यो कुरा माओवादीले जितेका जनप्रतिनिधिहरूको बिचमा त्यो चिज देखिएको छैन। त्यसैले त्यो इमान्दारिताको हिसाबले, जनताप्रतिको उत्तरदायित्वको हिसाबले दोलखामा माओवादी पार्टीलाई अहिले त कसैले पनि प्रश्न गर्ने अवस्था छैन। तर हाम्रो पार्टी तुलनात्मक रूपमा हिजो अलिकति कमजोर थियो, तर आज हाम्रै तुलनामा हामीले हेर्दाखेरि चाहिँ हामीले के गर्ने, हामीले अरू विपक्षी दलहरूलाई हामीले आलोचना गरेका छैनौँ। अहिले हामी आफ्नै समीक्षा गरिरहेका छौँ र हाम्रो पार्टी जहाँबाट फुट्यो, हाम्रा साथीहरू जहाँबाट निष्क्रिय हुनुभयो, हाम्रो साथीहरू जहाँबाट हाम्रो पार्टीलाई छोड्नुभयो, हामी त्यहीँबाट समीक्षा गर्ने र हाम्रो पार्टीलाई बलियो बनाउने गरी हामी अभियानमा लागेका छौँ। र अहिलेको अवस्थामा चाहिँ दोलखा जिल्लामा पहिलो पार्टी माओवादी पार्टी हो।
शहीद रितबहादुर खड्काले राजनीति गर्नुभयो, त्यो राजनीतिकबाट, उहाँको राजनीतिबाट तपाईँले के सिक्नुभयो? आज उहाँले देखाउनु भएको बाटोमै हिँड्नु भएको छ कि कतैतिर होइन बिर्सेर धर्कार धर्कार गर्नुभएको छ विशाल खड्का?
मैले दाईबाट सिक्ने धेरै कुराहरू हुन सक्ला, तर अब मेरो गुरु त मैले मार्क्स पनि पढाएँ होइन त्यति बेला, मैले प्रचण्ड पनि थाहा पाएको होइन, मैले बाबुराम पनि भेटेको होइन, कोही पनि गर्ने।
हिजो उहाँको सपना दिथ्यो।
मेरो त अभिभावक भन्नुहोस् अथवा राजनीतिक गुरु भन्नुहोस् अथवा मिल्ने साथी भन्नुहोस्, जे भन्नुहोस् त्यो त दाई नै हो। म दाईबाटै सिकेको, दाई मात्रै होइन, मेरो सबै हिसाबले गुरु पनि हो, उहाँ नै हो। त्यो भएर उहाँबाट लिँदाखेरि चाहिँ एउटा कुरा भनेको जो जनताको सेवामा सधैँभरि प्रतिबद्ध रहिरहने, कर्म गर्ने, फलको आशा नगर्ने, जस्तो यति परिणाम, यो परिणाम ल्याउनको लागि यो गर्ने, त्यो शर्त र स्वार्थ बोकेर चाहिँ राजनीतिमा दुई पाइला पनि चाल्नु हुँदैन, दुई पाइला पनि गर्नु हुँदैन, दुई पाइला पनि हिँड्नु हुँदैन भन्ने कुरा, त्यो जो कुरा उहाँको जीवनबाट मैले सिकेको छु र म त्योप्रति मैले त्यो एउटा आजीवन म एउटा प्रयत्नशील रहनेछु कि म एउटा मेरो प्रतिबद्धता पनि रहन्छ त्यहाँनिर।
यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्र दोलखाका इन्चार्ज एवं पूर्व मन्त्री विशाल खड्कासँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथ आउने बाचा गर्दै आजको यो कार्यक्रम व्यक्ति विशेषबाट म कार्यक्रम प्रस्तोता हिरोज लोप्चन लगायत सम्पूर्ण युनिटलाई नै बिदा दिनुहोस्। हस्त नमस्कार।